इटहरीको ड्रिम प्रोजेक्टको रूपमा रहेको आधुनिक सभा हल निर्माणले मूर्त रूप लिने भएको छ। करिब 30 वर्षदेखि इटहरीका विभिन्न राजनीतिक दलका घोषणा पत्रमा समेटिँदै आउने गरेको भए तापनि अब भने व्यवस्थित आधुनिक सभा हल निर्माण कार्य धमाधम चलेसँगै निर्माण कार्यले मूर्त रूप लिने भएको हो। सबैको साझा सङ्कल्पको रूपमा रहेको इटहरी सभा हल उपमहानगरपालिकाका मेयर हेमकर्ण पौडेलको अठोट तथा सक्रियताले निर्माण अगाडि बढेको छ। इटहरी उपमहानगरपालिकाको आन्तरिक लगानीमा रु 20,95,95,908 रुपियाँ 34 पैसामा बन्न लागेको अत्याधुनिक सभा हल 2083 साल कार्तिक 20 गते निर्माण सम्पन्न हुने मेयर पौडेलले जानकारी दिए। इटहरी वडा नम्बर 5 को काव्य बाटिकामा धमाधम निर्माण भइरहेको सभा हल 3 तलाको हुने बताइएको छ। मेयर पौडेलका अनुसार भुइँतलामा मिटिङ ट्रेनिङ हल एउटा, अफिस रुम एउटा, ग्रिन रुम एउटा, भिआइपी रुम एउटा, स्टोर रुम एउटा, महिला पुरुष र फरक रूपमा सक्षम शौचालय हुनेछ। त्यसैगरी पहिलो तल्लामा सेमिनार हल एउटा, अफिस रुम एउटा, मिटिङ हल एउटा, महिला पुरुष र फरक रूपमा सक्षम शौचालय हुनेछ। त्यस्तै दोस्रो तल्लामा सेमिनार हल एउटा र महिला पुरुष शौचालय हुने मेयर पौडेलले जानकारी दिए। साथै लिफ्ट, पार्किङ स्थल साथै सबै कोठा एसी जडित हुने बताइएको सभा हलमा एकैपटक 500 मानिस अट्ने क्षमता भएको आधुनिक सभा हल निर्माण हुने बताइएको छ। काव्य बाटिकाको जग्गामा 17,803 स्क्वायर फिट क्षेत्रफलमा 3 तलाको आधुनिक शैलीको सभा हल निर्माण भइरहेको उनको भनाइ छ। 3 तलाको भवनमा 3 स्टेप स्लोप डिजाइनको सभा हल निर्माण हुने भनिएको छ। 3 स्टेप स्लोप भन्नाले सिनेमा हल जस्तै डिजाइनको हल हो। यस किसिमको सभा हल कतै पनि नबनेको बताइएको छ। यो सभा हललाई थिएटरको रूपमा प्रयोग गर्न सकिने गरी निर्माण गर्दा नै साउन्ड एब्जर्ब गर्ने सिस्टम जडान गरिने भएको छ। नाटक प्रदर्शन गर्दा आवश्यक पर्ने लाइट साउन्ड अनुकूल बनाउन सकिने गरी निर्माण गरिने उपमहानगर स्रोतले जानकारी दियो। सभा हलसँगै व्यवस्थित पार्किङ, फुल बगैँचाले सभागृह क्षेत्रलाई आकर्षक बनाइने उपमहानगर स्रोत बताउँछ। निर्माण सम्पन्न भएपछि कोशी प्रदेशमा गरिने ठूला सभा सम्मेलनहरू इटहरीमा गर्न सकिने उपमहानगरको भनाइ छ। ठूला कार्यक्रमहरू आयोजना गर्न आउने मानिसहरूको चहल पहलले आर्थिक गतिविधि पनि बढ्ने मेयर पौडेलको अपेक्षा छ। सभा हल निर्माणका लागि इस्टिमेट गरी उपमहानगरले 34,54,86,792 रुपियाँको ठेक्का आह्वान गरेको थियो। आवेदन परेका मध्ये आगामी 2083 साल असार 20 गतेसम्म निर्माण सम्पन्न गर्ने गरी 20,95,95,908 रुपियाँमा निर्माण कम्पनीसँग ठेक्का सम्झौता भएको उपमहानगरले जनाएको छ।